हेलो गाइस, नमस्ते सबैजनालाई। सबै ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज म चाहिँ बडीको कपाल काटिदिउँ भनेर चाहिँ यहाँनिर रेडी भइरहेको छु, गरिरहेको छु बडीको कपाल चाहिँ। र आज चाहिँ बडीको कपाल काटिदिन्छु। र म चाहिँ लेडिज जेन्ट्स नानीहरू होइन सबैको नै कपाल काट्छु। के पो भन्छ कलरहरू पनि, अन्त कलरहरू पनि गर्छु, आइब्रोहरूदेखि लिएर सबै नै आउँछ मलाई चाहिँ हो।
थ्रेडिङ गर्छु।
र आज चाहिँ बडीको आज ढिलो पनि भयो, बडी भर्खर ड्युटीबाट आउनुभएको नि त, र ढिलो भयो। र हेर्नुहोस् साथीहरू, कैँची चाहिँ मेरो मेन कैँची चाहिँ तल घरमा छोडेछु र आज चाहिँ म यो कैँचीले काटिदिनु पर्यो भनेर चाहिँ सोच्दैछु हो। मेरो सधैँ काट्ने कैँची चाहिँ तल बस्तीमै छोडेछु मैले, अस्ति बस्ती लगेर गएको थिएँ र बस्तीमै छोडेछु साथीहरू। यो अर्कै कैँची हो, यसले चाहिँ बत्तिँदै यसरी काटिन्छ हो साथीहरू। हेर्नुहोस् है मेरो यो
बत्तेर पनि बडीको कपाल बिगारेन भने त भइगयो,
बत्तिएर पनि अब बिग्रियो भने त म जान्दिनँ।
मार्छ पो। बडीलाई छोटो कपाल मनपर्छ, लामो मन पर्दैन।
त्यही त, हाम्रो बडी बोइस कट राख्ने रहेछ, राख्नु हुँदो रहेछ सधैँ पहिलादेखिकै केटा जस्तै
बढेपछि अन्टाइटी लाग्छ। केटा जस्तो त्यस्तो पनि हुँदैन।
भयो।
सानोदेखि मजाले गर्छ है हाम्रो बुहारीले। जो जो इच्छा गर्नुहुन्छ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
तर रात परेर चाहिँ ढिलो भयो नि त काट्नु लागि चाहिँ। यो लाइटले चाहिँ भ्याउँछ कि भ्याउँदैन साथीहरू,
अँध्यारो अँध्यारो देख्छ होला, राम्रो क्लियर हुँदैन।
देख्छ कि देख्दैन है। तर
बडीलाई चाहिँ छोटो राख्ने बानी भएर छोटै मनपर्छ।
बडीले चाहिँ बोइस कट सधैँ पहिल्यैदेखि नै बोइस कट राख्नु भएको अरे नि त, सो त्यही भएर चाहिँ अन्त लामो कपाल मनै पराउनु हुँदैन बडीले त।
अलिक बढ्यो कि होइन, एक्चुअली मेरो पत्ला, डरलाग्दो पत्ला छ नि त, वेभी छ,
अहिले त तर तपाईँको छैन त्यस्तो पत्ला।
वेभी छ नि त, अन्त मनै पर्दैन। बढ्यो कि सक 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 लाग्छ, अन्टाइटी लाग्छ।
र मेरो मेन कैँची चाहिँ तल घरमा छोडिराखेको छु साथीहरू। यो चाहिँ म चाहिँ यस्तो यस्तो कैँचीले चाहिँ काटिदिँदैछु अहिले भनौँ न।
यस्तो कैँचीले पनि भ्यायो,
यो कैँचीले चाहिँ मेरो मेन कपाल काट्ने कैँची चाहिँ तल घरमा छोडिराखेको छु। अस्ति तल घरमा गाउँमा गएको थिएँ, लगेको थिएँ नि त को कसको कपालहरू काट्नुको लागि, तर त्यहीँ छोडिराखेको छु साथीहरू। र यसले चाहिँ बत्तिँदै भए पनि काटिदिँदैछु, बत्ताउँदै भए पनि।
बिग्रेन भने भइगयो। लाग्नु चाहिँ लाग्ने नै रहेछ। त्यसको अलग्गै लामो खालको हुन्छ नि त है, सुलुक्क परेको कैँची।
हजुर, ठिक छ त्यहाँबाट बहिनी।
ल है, हाम्रो बुहारीले कपाल काट्दैछ।
भयो त,
जो जो काट्न चाहनुहुन्छ आउनुहोस्।
ल राख। अहिले लास्टको यो कैँची त्यो भएर डबल डबल यस्तो रेट्नुपर्छ नि।
अर्को कैँचीले काट्देऊ न अन्त लामो।
आमाम, त्यो त सानो लामो छैन नि त। अर्को कैँची त नयाँ छ नि, लामो हुन्छ।
हुन्छ, काटिन्छ त्यसले अन्त।
काटिन्छ, काटिनु चाहिँ काटिन्छ।
यो तपाईँहरूले बोक्ने भन्ने के त, पुरानो अस्ति धोएको थियो
हेयर कटिङ चाहिँ बिग्रेन भने भयो, बिग्रियो भने चाहिँ गयो।
यो।
म चाहिँ एन्डिङमा आएको है।
हजुर, यो चाहिँ लास्ट हो, सके। बडीले चाहिँ त्यस्तो छोटो चाहिँ नबनाउने अरे, कि हल्का यत्तिकै राख्ने अरे नि त, त्यही भएर यति मात्रै, त्यही भएर यति मात्रै है हाम्रो बडीको कपाल कटिङ चाहिँ। अगाडि देखाइदिनु त कस्तो आएछ, ठिकै छ?
सानोदेखि नै उयो राखेकोले गर्दा यस्तै नै मनपर्छ नि त।
लु ओके फ्रेन्ड्स, बडीको चाहिँ हेयर कटिङ भइसक्यो र यो मेरो सानो सानो मिनी भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, see you in next vlog, bye.
सबैजनाले चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु सक्नुहुन्छ
हजुर, bye bye everyone.
मेरो बुहारीलाई।
Subscribe, like, share, comment चाहिँ गर्नु नभुल्नु होला है साथीहरू। बाई।
बाई।